You say slow down. I don't like to move too fast. It drowns the truth with things that are not real, and I really want us to be real with love, love that lasts.
Hello guys, welcome to my new mini vlog. So देख्न सक्नुहुन्छ गाइज, आज चाहिँ म मरिनाको ब्लू वाटरमा छु। पहिला पनि म धेरैचोटि आएको छु यहाँ चाहिँ साथीहरू। सो आज चाहिँ म मेरो दिदीहरूसँग घुम्नको लागि आएको छु है। अब चाहिँ हाम्रो चाहिँ यो होइन विन्टरको महिना सकेर समर स्टार्ट भइसकेको छ, थोरै गर्मी गर्मी छ। सो मेरो आउटफिट देख्न सक्नुहुन्छ, जिन्स प्यान्ट, सुज है, क्याप, ग्लासेस, ब्याग रहेको छ मेरो आउटफिट। सो मेरो भ्लग मार्फत हजुरहरूले मेरो दिदी र बहिनीलाई पनि देख्न सक्नुहुन्छ। सो let's see guys कस्तो हुन्छ ब्लू वाटर, के के छ होइन, त्यहाँ के के छ म हजुरहरूलाई भिजिट गर्न छु। सो गाइज है, आज चाहिँ मैले माइक चाहिँ ल्याएको छैन, इफ मेरो भोइस होइन तपाईँलाई के यताउता राम्रो सुन्दैन भने मैले भोइस ओभर गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ गाइज है, एकदमै यहाँ चाहिँ बोटिङ गर्नको लागि तपाईँको है रेस्टुरेन्टहरू छ होइन। र अनि यहाँतिर चाहिँ ठुलो होटलहरूदेखि लिएर एभ्रिथिङै रहेछ है, एकदमै कुल होइन। यहाँको भाइब्स चाहिँ तपाईँहरूले बबाल पाउन सक्नुहुन्छ। सो साथीहरू है, तपाईँलाई मेरो भ्लग मार्फत हजुरहरूलाई मैले सक्दो इन्टरटेनमेन्ट गराउने कोसिस गरिरहेको छु। सो म पनि ह्याप्पी छु, तपाईँहरूले ह्याप्पी बनाउने कोसिस गरिरहेको छु। ल यहाँको भ्यू रहेको छ गाइस,
सो देख्न सक्नुहुन्छ भ्यू गाइज, बवाल छ है, बवाल।
मेरो दिदी अनि सपना यता हेरिदिनु न, हाई गरिदिनु न। म भ्लग बनाउँछु, मिनी भ्लग भरे जोड्ने के म यत्रो आएको बेलामा है। एउटा सानो त दिदी मेरो बेस्ट फ्रेन्ड, मेरो दिदी अनि मेरो बेस्ट फ्रेन्ड बहिनी एकदमै है। सो गाइस यताको भ्यू चाहिँ देख्नुहुन्छ यस्तो रहेको छ, बबाल छ साथीहरू है। सो गाइज है देख्न सक्नुहुन्छ कुकुरको मासु नि पाउँछ यो अलमाया मार्केट सुपर मार्केटमा चाहिँ। सो अब हामी चाहिँ एउटा भित्री जानुपर्ने हुन्छ साथीहरू है।
किन काट्ने?
अनि दिदीहरू बनाउँदै हिँड्छ, उनीहरू गफ गर्दै हुँदैछ नि त गाइस। मैले चाहिँ माइक पनि छैन आज चाहिँ है, लास्टमा भएन भने मैले भोइस ओभर गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने नि होइन एकदमै सही छ, बेलुका चाहिँ एकदमै रमाइलो हुन्छ साथीहरू ब्लू वाटरमा है।
काम पनि छैन, दाम पनि छैन।
तर अहिले ल भनिदेऊ त के छैन अरे, भनिदेऊ त।
काम पनि छैन, दाम पनि छैन, यत्तिकै घुम्यो, सुत्यो, उठ्यो, मुत्यो। आजकल चाहिँ दुबईको हालत चाहिँ यस्तो छ कि काम पनि छैन, दाम पनि छैन।
अलिक ठुलो बोल्नु ल, माइक छैन। सो गाइज है, हाम्रो चाहिँ रुममा किचन छैन, तर नर्मली खानेकुरा फ्रुटहरू खाएर आएको थियो। अनि प्लस तपाईँको हामीले चाहिँ यहाँ भोक लागेर थोरै खानेकुरा लियौँ ग्रोसरी मार्केट छिरेर। अनि हामी चाहिँ लगभग आइपुग्यौँ।
गाइज चाहिँ यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ है बवाल लाइक भ्यू, प्लस तपाईँको गर्मी पनि छ है, घाम मस्त लागिरहेछ। देख्न सक्नुहुन्छ यताको भ्यू है। अनि हावा चाहिँ तर थोरै थोरै अब चल्न स्टार्ट भइसकेको छ र हामीले चाहिँ फुल इन्जोय गरिरहेको छौँ। सो यति धेरै होइन, अब यहाँको माहौल पहिला पहिला त यति धेरै झन् बिजी भिड हुन्थ्यो, तर अब अहिलेको सिचुएसनै त्यस्तो छ नि त साथीहरू, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो है। तर पनि इन्जोय लिइरहेछ साथीहरू, एकदमै रमाइलो छ है। उता समुद्रतिर गएर तपाईँहरूले स्विमिङ गर्न सक्नुहुन्छ, प्लस तपाईँले बच्चाहरूलाई यहाँनिर खेल्ने ठाउँदेखि लिएर है। अनि बेलुकाको लाइटिङ भएपछि चाहिँ एकदमै रमाइलो हुन्छ साथीहरू। जब लाइट अन हुन्छ तब चाहिँ मस्त होइन, खतरा रमाइलो भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ। यहाँनिर मान्छेहरू पनि आउने जाने होइन। यताको यो तलको जुन छ नि त्यो एकदमै हामी चाहिँ अब जाने भन्थ्यो त्यहाँ तल, अनि गर्मी भइरहेको थियो, अनि नहिँड्ने बरु हामी चाहिँ केही समय यतै बसेर यतै फोटोसोटो खिचेर भिडियो बनाएर जाने भनेर हामी चाहिँ पारिपट्टि गयौँ न। सो हामीले चाहिँ वरिपट्टि बनायौँ। अब
देख्न सक्नुहुन्छ है यहाँतिरको माहौल, लाइक तपाईँको भ्यू चाहिँ उताबाट आएको साथीहरू है। अब चाहिँ हामी त्यो देखिन्छ नि साथीहरू, त्यहाँ जानु लागेको थियो, त्यो ठुलो रिङ जस्तो, लाइक कस्तो भन्छ, रोटी पिङ जस्तो टाइप।
फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ, देख्न सक्नुहुन्छ ब्लू वाटर अनि यहाँको बब्बाल भ्यू सिन है गाइज। अब यहाँनिर भनेको चाहिँ मेन अब यही नै हो है, त्यो परको त्यो पिङ्क जस्तो देख्छ नि, त्यसको एक्ज्याक्टली नाम चाहिँ के हो थाहा छैन मलाई, तर एकदमै बबाल हुन्छ। त्यहाँनिर चाहिँ टिकट काटेर पनि हजुरहरूले पाम जुमेराको होइन दुबईको खतरा भ्यू लिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ होइन। अनि हामी चाहिँ यहाँनिर आइसकेको छौँ गाइजहरू। अब यहाँनिर चाहिँ थोरै वासरुम जानुपर्ने हुन्छ, किनभने बहिनीलाई वासरुम जानु छ अरे। अनि हामी चाहिँ सिधै पहिला वासरुमतिर, अनि बहिनी दिदी म हामी चाहिँ गइरहेछौँ साथीहरू। हेर्नु न गर्मीले पसिना आएर है कस्तो भइरहेछ।
यो चाहिँ वासरुम है, लेडिज वासरुम, यो चाहिँ जेन्ट्स वासरुम है। अनि यहाँ रहेको छ, यस्तो रहेको छ सिन, खतरा के
कस्तो राम्रो देखेको क्या हेर्नु न, यहाँ पारिपट्टि पनि राम्रो छ है। अनि यता वारिपट्टि चाहिँ यो भइहाल्यो। अब हामी चाहिँ पारिपट्टि पनि भयो भने जाने भनेर चाहिँ भन्या हो, तर यति धेरै गर्मी छ नि यता। हेर्नु न यो वरिपरिको है भ्यू हो, एकदमै राम्रो छ। यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ। अनि यो
अनि म मेरो मेकअप आजको कस्तो रहेको छ साथीहरू, सो देख्न सक्नुहुन्छ। गर्मी यति धेरै छ नि साथीहरू, आमा गर्मी बढिसकेको छ दुबईमा अब त साँच्ची भनेको होइन। अब हामी त्यही हो, समरको टाइममा ड्युटी हुन्छ, अब सधैँ भन्ने टाइममा त घुम्न निस्किन त सक्दैन साथीहरू है। त्यो भएको कारणले गर्दा अब आज चाहिँ सबैको छुट्टी मिलेको कारणले गर्दाखेरि चाहिँ हामी आएको थियौँ है। तर गर्मी छ, यति धेरै गर्मी, गर्मी लागिरहेको।
त्यही हो साथीहरू है। अब यहाँनिर चाहिँ हेर्नु न, अब अहिलेको दुबईको हालत कस्तो छ भनेर त तपाईँहरूलाई पनि थाहा छँदैछ होइन। यहाँ चाहिँ भिजिटरहरू मान्छे खासै छैन, किनभने सबै आफ्नो देश फर्किसक्यो साथीहरू। अब यहाँ भनेको चाहिँ तपाईँ हामी जस्तै काम गर्ने मान्छेहरू मात्रै हो साथीहरू, प्लस अनि यहाँको अब दुबईको बासिन्दाहरू, किनभने अहिले त्यति धेरै भिजिटर मान्छेहरू चाहिँ छैन, किनभने दुबईको माहौल एकदमै होइन अब अलिकति जटिलै देखिन्छ, किनभने अहिले अब प्रायः सबै होटलहरू खाली भइसकेको छ भने होइन, प्रायः सबै अब पर्यटक अब हुन्छ नि मान्छेहरू सबै आफ्नो देश फर्किराख्नु भएको छ, फर्किसक्नु भइरहेछ होइन। अब यहाँनिर एकदमै कि एकदमै गाह्रो छ क्या साथीहरू, तर त्यस्तो गाह्रो भन्दा त्यस्तो धेरै गाह्रो चाहिँ होइन, तर अब अहिलेको कामको अहिलेको सिलसिलामा चाहिँ थोरै भनौँ न।
हेर्नु न, चम्ची नभएर बिजोक कोरियन रामेन के रामेन, अनि यता योगर्ट खाइरहेछ। प्लस मैले त यी क्रोसन खाइसकेँ साथीहरू, मैले क्रोसन खाएँ, उसले पनि क्रोसन, अनि दिदीले चाहिँ कोरियन रामेन खाइरहेछ चिसो पानीमा है। भोक मिठो कि भोजन मिठो नाना?
भोक मिठो।
सो हामी चाहिँ अहिले नेपाली खाना खाने भनेर हामीले चाहिँ नर्मली यस्तो मात्रै खाइरहेछौँ साथीहरू। अहिले हामी चाहिँ पर गएर नेपाली होइन थकाली खाना खाने अरे, ढिँडो खाने अरे। सो चाहिँ अब अहिले चाहिँ हामी दिदी बहिनी बसिरहेको छ, गाडी बस कुर्दैछौँ। हामी चाहिँ यहाँ अगाडि मेट्रो स्टेसनबाट झरेर होइन हामी चाहिँ यहाँनिर गाडी कुर्दैछ। यहाँबाट चाहिँ हामी सिधै अलकुज जाँदैछौँ है खाना खानको लागि। यहाँ
फाइनल गाइज हामीहरू चाहिँ आइसकेको छौँ है। अलकुजको चाहिँ फेमस बङ्गाली मार्केट भन्दो रहेछ। यहाँ चाहिँ तपाईँले सबै प्रकारको फुडहरू पाउन सक्नुहुन्छ र खाएर इन्जोय गर्न सक्नुहुन्छ एकदमै सस्तोमा। सो साथीहरू है, हामी पनि अब त्यही हो खाने अनि लाग्ने रुमतिर। अनि यही रहेको छ हजुरहरूको सबै थोक पाउन सक्नुहुन्छ गाइज। अनि हामीले पनि मोमोसम्म अर्डर गरेर खायौँ। त्यस पछाडि अनि अब हामी चाहिँ लाग्ने साथीहरू। मन पऱ्यो मेरो भिडियोलाई लाइक कमेन्ट साथै सेयर पनि गरिदिनु होला। अर्को भ्लगमा फेरि पनि आउनेछु गाइज। आजको भिडियोलाई यति नै, bye bye, thank you for watching.
You say slow down.